जस्तै तपाईँ सर्प उद्धार पनि गर्नुहुन्छ, सर्पलाई बचाइराख्नुपर्ने कारण चाहिँ किन?
प्रत्येक प्राणीको बाँच्ने अधिकार हुन्छ र सर्प चाहिँ विशेष गरी धेरै मान्छेहरूले देख्दा बित्तिकै मारिहाल्ने भएको हुनाले पनि यसको चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेको छौँ।
सर्पले टोक्यो भने पहिलो प्राथमिक उपचार कसरी गर्ने अथवा के गर्यो भने त्यो अस्पतालसम्म बाँच्न सक्छ जाँदाखेरि?
टोक्दा बित्तिकै हामी चाहिँ अन्य प्राथमिक उपचार गर्नभन्दा पनि जहाँ टोक्या छ त्यो टोकेको ठाउँलाई एकदम स्थिर राख्ने, यदि औँठीहरू छ भने त्यो औँठीहरू पनि फुकाल्ने। अझ हामीले त रसीले बान्ने भन्छ, रसीले बान्ने त सरासर उल्टी कुरा भयो। लगाएका केही बालाहरू छन्, औँठीहरू छन् भने पनि त्यो फुकाल्ने। किन भन्दा जस्तै मानव औँलामा टोक्यो, त्यो औँला सुन्नियो, अब त्यसपछि त रिङ निकाल्न त सकिँदैन, औँठी निकाल्न सकिँदैन, त्यही भएर टाइट भएका कुराहरू फुकाल्ने र टोकेको ठाउँलाई एकदम स्थिर राख्ने, नचलाउने र बिरामीलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने। अब
यो जस्तो सर्प यो दाङ जिल्लामा, दाङ देउखुरीमै कति प्रजाति अथवा कस्तो किसिमका सर्पहरू पाउँछ? नमस्कार, सिधापत्र अनलाइन.कमको कार्यक्रम समय सन्दर्भमा म मानव राणाको शिक्षा, साहित्य, कला, सङ्गीत र विविध विषयमा समसामयिक कुराकानी गर्दछौँ। विविध विषयका जानकारहरूसँग समसामयिक विषयमा बहस, छलफल र कुराकानीका लागि हामी यो कार्यक्रममा विभिन्न अतिथिहरूलाई निम्त्याउने गर्दछौँ। आज कार्यक्रम समय सन्दर्भमा आज एकजना अतिथिलाई फेरि पनि निम्ताइसकेका छौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ हामी संरक्षणका लागि काम गर्छौँ भन्ने संस्थाका अध्यक्ष तथा सर्प उद्धारकर्ता तथा अनुसन्धानकर्ता पनि हुनुहुन्छ वसन्त सुवेदी। आजको विषयमा सर्प उद्धार तथा यसको संरक्षण कसरी गर्ने भन्ने विषयमा कुराकानीका लागि आइसक्नु भएको छ। कार्यक्रम समय सन्दर्भमा हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अब मुख्य गरी त हामी संरक्षणका लागि काम गर्छौँ भन्ने हाम्रो जुन संस्था छ त्यो संस्था चाहिँ हाम्रै यही दाङ जिल्लाको घोराईमा चाहिँ यसको केन्द्रीय कार्यालय छ र त्यही संस्था चाहिँ जसले चाहिँ सर्प सम्बन्धी चाहिँ सर्प भनेको के हो, सर्प विषालु सर्प र अविषालु सर्प कसरी छुट्याउने, सर्पदंश भयो भने त्यस्तो अवस्थामा के गर्ने के नगर्ने र सर्पको टोकाइबाट कसरी बच्ने भन्ने विषयवस्तुहरूमा हामीले चाहिँ विभिन्न जनसमुदायमा र विभिन्न स्कुलहरूमा गएर चाहिँ विद्यालयहरूमा गएर चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम चाहिँ गर्दै आएका छौँ। र त्यो बाहेक मैले चाहिँ पार्ट टाइम काठमाडौँ नेम भन्ने संस्था छ, त्यहाँ चाहिँ मैले मेडिकलको इन्ट्रान्स तयारी पनि गराउँछु। म चाहिँ जुलोजीको टिचर पनि हो। त्यसरी नै चलिरहेछ सर।
जस्तो तपाईँ सर्प उद्धार गर्नुहुन्छ, यसमा अनुसन्धान गरिराख्नु भएको छ, तपाईँको परिभाषामा सर्प भनेको के हो?
यस्तो छ, सर्प भनेको चाहिँ हामी मानव जातिसँग सँगसँगै जोडिएर आउने, जस्तै हाम्रो घरमा चाहिँ मुसा हुने, मुसाको खोजी गर्दै आफ्नो आहाराको लागि चाहिँ सर्प आउने र सर्प भनेको त्यस्तो खालको प्राणी जो चाहिँ घर्सिएर हिँड्छ अनि जसको खुट्टाहरू हुँदैन, हामी जस्तो चाहिँ हातपाउहरू केही पनि हुँदैन, त्यही भएर सर्प भनेको चाहिँ सामान्य हिसाबले बुझ्न पर्दा घर्सेर हिँड्ने प्राणी। र तपाईँले लगायत अन्य जनसमुदायले बुझ्ने बेला सर्पभन्दा बित्तिकै विषालु भनेर चाहिँ हामीले सोध्छौँ होइन, तर त्यस्तो चाहिँ छैन। अधिकांश सर्पहरू चाहिँ अविषालु हुन्छन्, केही मात्र विषालु हुन्छन्। र सर्प भनेको एउटा सरीसृप प्राणी हो जसले चाहिँ विशेष गरिकन मुसा, भेगुता, किरा फट्याङ्ग्राहरू खाएर किसानलाई चाहिँ साथ सहयोग गरिरहेको हुन्छ।
जस्तै तपाईँ सर्प उद्धार पनि गर्नुहुन्छ, सर्पलाई बचाइराख्नुपर्ने कारण चाहिँ किन?
यस्तो छ, जस्तै धेरै वर्ष पहिला तपाईँको प्लेग भन्ने एउटा रोग छ है, त्यो रोगले चाहिँ महामारी नै फैलाएको थियो। त्यति बेला चाहिँ मान्छेहरू लाखौँको सङ्ख्यामा मरेको थिए होइन। त्यो प्लेग भन्ने रोग कसले सारेको थियो भन्दा मुसाले सारेको थियो। त्यस्तो प्लेग रोग जस्ता अन्य विभिन्न रोग सार्ने किराकाटीहरू, मुसाहरू, भेगुताहरूलाई चाहिँ सर्पले खाएर त्यसको सङ्ख्या चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। अर्को कुरा तपाईँलाई चाहिँ क्यान्सर हेज नो एन्सर भनेर सुन्नुभयो होला होइन, त्यस्ता खालको क्यान्सर जस्ता रोगहरूको औषधि पनि सर्पको विषबाट बनिरहेको हुन्छ है। तपाईँको मुटुका रोगहरूको औषधिहरू पनि सर्पको विषबाट बनिरहेको हुन्छ। साथसाथै तपाईँले अस्पतालमा कुनै पनि अपरेसन गर्न पर्यो भने मान्छेलाई बेहोस बनाइन्छ, त्यो बेहोस बनाउने बेला पनि सर्पको विषको चाहिँ केही मात्रा चाहिँ त्यो औषधिहरूमा मिलाइएको हुन्छ। भन्नुको मतलब सर्पले चाहिँ विभिन्न खालका औषधिहरू पनि बनाउने रहेछ। सर्पले चाहिँ किसानलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले चाहिँ सहयोग गरिरहेको रहेछ। मुसाको सङ्ख्या नियन्त्रण गरेर सानसाना किराहरू पनि खाइदिन्छ सानसाना सर्पहरूले होइन, किसानलाई पनि सहयोग गरिरहेको रहेछ। र सम्पूर्ण जुन यो इकोसिस्टम भन्ने हुन्छ त्यो इकोसिस्टमलाई नै ब्यालेन्स गर्नको लागि चाहिँ सर्पहरूले हेल्प गर्छ। एउटा मात्र फ्याक्टर जस्तै तपाईँले सर्पलाई हटाइदिनु भयो भने यो संसारबाट, त्यसपछि मुसाको सङ्ख्या अत्याधिक मात्रामा बढ्छ, भेगुताको सङ्ख्या अत्याधिक मात्रामा बढ्छ, झन् किसानको नोक्सानी हुन्छ। त्यही भएर यस संसारमा प्रत्येक प्राणीको बाँच्ने अधिकार हुन्छ र सर्प चाहिँ विशेष गरी धेरै मान्छेहरूले देख्दा बित्तिकै मारिहाल्ने भएको हुनाले पनि यसको चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ।
अहिले सर्प कति जति उद्धार गर्नुभयो?
मैले आफ्नो जीवनकालमा करिब 6000 जति पुग्न लाग्यो मैले सर्प उद्धार गरेको छ, जुन चाहिँ मान्छेको घरभित्र पसेको अवस्थामा, मान्छेलाई अप्ठ्यारो परेको अवस्थामा मैले गएर चाहिँ उद्धार गरेको थिएँ। र त्यो 6000 सर्पमध्ये विशेष गरी दाङ जिल्लाको कुरा गर्न पर्दा चाहिँ एकदम अत्याधिक मात्रामा चाहिँ गोमन सर्प, जसलाई चाहिँ हामीले देउखरीमा चाहिँ फेटारा सर्प भनेर पनि चिन्ने गर्छौँ होइन, डुम सर्प भनेर पनि चिन्ने गर्छौँ, नाग सर्प भनेर पनि चिन्ने गर्छौँ। त्यो सर्प चाहिँ अत्याधिक मात्रामा हामीले चाहिँ 6000 सर्प उद्धार गर्यो भने हाम्रो संस्थाले त्यसमध्ये 3000 भन्दा बढी सर्प चाहिँ फेटारा सर्प उद्धार गरेका थियो। अब
यो जस्तो सर्प यो दाङ जिल्लामा, दाङ देउखरीमै कति प्रजाति अथवा कस्तो किसिमका सर्पहरू पाउँछ?
यस्तो छ, दाङ जिल्लाभरि चाहिँ करिब 28 प्रजातिका सर्पहरू हामीले भर्खरै अभिलेख गरेर एउटा पेपर पनि निकालेका छौँ है। त्यो 28 प्रजातिका सर्पमध्ये विषालु प्रजातिको सर्प जसले चाहिँ मान्छेलाई टोकेर ज्यान लिन सक्छ त्यो भनेको जम्मा 7 प्रजातिको सर्पहरू छ। त्यो बाहेकको बाँकी 21वटा सर्प त हामीलाई टोकेर केही पनि नहुने, मान्छे मर्दै नमर्ने। अब जुन खालको हाम्रो मानसिकता थियो सर्प देख्दा बित्तिकै यो चाहिँ विषालु हुन्छ भन्ने, त्यो त सरासर गलत रहेछ भन्ने चाहिँ हाम्रो अध्ययनले पनि देखायो होइन। र त्यो 28वटा सर्पमध्ये एउटा सर्प चाहिँ हाम्रो दाङ जिल्लाको राप्ती गाउँपालिका लालमटिया भन्ने ठाउँबाट चाहिँ हामीले नेपालकै लागि नयाँ एउटा सर्पको प्रजाति पनि पत्ता लगाएको थियौँ। त्यो सर्पको नाम चाहिँ कुक्री स्नेक भन्ने हो। त्यो चाहिँ स्टिक कुक्री स्नेक भन्ने छ त्यो सर्पको नाम चाहिँ। त्यो चाहिँ हामीले लालमटियाबाट 2023मा फेला पारेका थियौँ, तर हामीले चाहिँ भर्खर चाहिँ त्यसलाई पब्लिस गरेका छौँ।
आम समुदायले सर्प देख्न बित्तिकै त्यसलाई मारिहाल्नुहुन्छ, त्यो कारण के रहेछ? चेतनाको अभाव हो कि डर हो?
यस्तो डेफिनेटली चेतनाको अभाव भनेको चाहिँ मुख्य कुरा भयो होइन। जस्तै अब हाम्रो पाठ्यक्रममा सर्पदंश भएपछि के गर्ने के नगर्ने भन्ने कुराहरू पनि कतै पनि समावेश छैन होइन। सर्पदंश भयो भने फर्स्ट एड भनेर दिया हुन्छ, तर उल्टै उल्टै कुरा छ। हाम्रो पहिलाको किताबमा यदि नेपाली किताब, अङ्ग्रेजी किताब, जुन कुनै किताब होस्, यदि त्यहाँ सर्प सम्बन्धी केही जानकारी दिएको छ भने चाहिँ ट्याक्क उल्टै जानकारी दिएको छ क्या। सर्पले टोकेको बेला तपाईँको खासमा यहाँ टोके पनि माथि बाँध्न हुँदैन, हेर्नु सर्पले टोकेको बेला माथि बाँध्न पर्छ भनेर लेखा हुन्छ हाम्रो किताबमा होइन। सर्पले टोकेको बेला टोकेको ठाउँ चाहिँ काट्न हुँदैन, काट्ने यस्तै यस्तै खालको नचाहिने नचाहिने कुरा चाहिँ हाम्रो पाठ्यक्रममा के त छँदै छैन, भए पनि नचाहिने कुराहरू बढी भएको हुनाले पनि यो मान्छेहरू चाहिँ सर्प सम्बन्धी झन् भ्रमित छन्। जनचेतना उनीहरूलाई थाहा छैन, उनले पढेका छैनन् र भएको जति पनि किताबमा छ त्यो कन्टेन्ट पनि गलत भएको हुनाले पनि मान्छेहरूलाई सर्प देख्दा बित्तिकै डर लाग्छ र सर्पले टोक्यो भनेपछि मरिहालिन्छ भन्ने खालको भयले गर्दा पनि मान्छेले सर्प मार्छ सर।
जस्तै सर्पले टोकिहाल्यो भने अझै पनि गाउँघरको मान्छेहरू अस्पतालको पहुँचभन्दा टाढा छ।
हजुर हजुर।
अब सर्पले टोक्यो भने पहिलो प्राथमिक उपचार कसरी गर्ने अथवा के गर्यो भने त्यो अस्पतालसम्म बाँच्न सक्छ जाँदाखेरि?
अब तपाईँले देउखरी भ्यालीको कुरा गर्नुहुन्छ भने, अब देउखरी सान्दर्भिक भएर कुरा गर्नुहुन्छ, देउखरी भ्यालीको कुरा गर्नुहुन्छ भने देउखरी भ्यालीमा कुनै पनि कुनाबाट तपाईँ चाहिँ 1 घन्टाभित्र लगभग सवारी साधन हस्पिटल जान सक्नुहुन्छ, मजाले सक्नुहुन्छ।
हो
तपाईँ अझ बजारको सेरोफेरोमा हुनुहुन्छ भने त तपाईँ 15 मिनट, 20 मिनट, 10 मिनटमै तपाईँ चाहिँ अस्पताल पुग्न सक्नुहुन्छ होइन। सर्पदंश भनेको यस्तो खालको तपाईँको कन्डिसन हो जहाँ चाहिँ समय एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै तपाईँलाई सर्पले टोक्यो, तपाईँ आधी घन्टापछि अस्पताल पुगेर तपाईँ चाहिँ 100% बाँच्नुहुन्छ भने तपाईँ 45 मिनटपछि तपाईँ अस्पताल पुग्नुहुन्छ भने तपाईँ चाहिँ 100बाट 80%मा झर्नुहुन्छ। अर्थात् सर्पदंशको केसमा समय भनेको एकदम महत्त्वपूर्ण रहेछ। टोक्दा बित्तिकै हामी चाहिँ अन्य प्राथमिक उपचार गर्नभन्दा पनि जहाँ टोक्या छ त्यो टोकेको ठाउँलाई एकदम स्थिर राख्ने, यदि औँठीहरू छ भने त्यो औँठीहरू पनि फुकाल्ने। अझ हामीले त रसीले बान्ने भन्छ, रसीले बान्ने त सरासर उल्टै कुरा भयो।
हो हो
लगाएका केही बालाहरू छन्, औँठीहरू छन् भने पनि त्यो फुकाल्ने। किन भन्दा जस्तै मानव औँलामा टोक्यो, त्यो औँला सुन्नियो, अब त्यसपछि त रिङ निकाल्न त सकिँदैन, औँठी निकाल्न सकिँदैन, त्यही भएर टाइट भएका कुराहरू फुकाल्ने र टोकेको ठाउँलाई एकदम स्थिर राख्ने, नचलाउने र बिरामीलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने। अस्पताल पनि तपाईँले चाहिँ एम्बुलेन्सको खोजी गर्न नलाग्ने। जस्तै अन्य बिरामीको केसमा चाहिँ हामी चाहिँ एम्बुलेन्स कुर्न लाग्छौँ होइन, अब एम्बुलेन्स आउने बेलासम्म त समय धेरै गइसक्छ, त्यही भएर दुई पाङ्ग्रे साधन छ भने 3 जनाहरू बसेर बिरामीलाई बिचमा राखेर चाँडोभन्दा चाँडो अस्पताल जाने नै यसको प्राथमिक उपचार हो। यसको प्राथमिक उपचार अन्य कुरामा चाहिँ समय बर्बाद गर्न हुँदैन, किन भनेको 1 मिनट भनेको 1% बाँच्ने चान्स हुन्छ यो सर्पदंशको केसमा।
यो सर्पले टोक्यो भने गाउँघरतिर त्यो चुस्दिएर फाल्ने, धामी झाँक्री गर्ने, झार्ने भन्ने एउटा चलन छ, यो कतिसम्म सत्यता हो, के छ?
हजुर, यस्तो छ, पौराणिक कालमा तपाईँको हाम्रो जिजुबाजेहरूले बाजेहरूले चाहिँ त्यति बेला के थियो भन्दा अस्पतालहरू अहिले जस्तो थिएनन्। अहिले जिल्लामा एउटा अस्पताल थियो होला, त्यहाँ पनि कति भिड हुन्थ्यो, मान्छेहरूले चाहिँ अस्पताल जाँदा बित्तिकै पैसा खर्च भइहाल्छ भन्ने डर थियो होइन। अनि उनीहरूलाई चाहिँ के लाग्थ्यो भन्दा हामीसँग विकल्प नै छैन, झारफुक भनेकै हाम्रो चाहिँ एउटा विकल्प हो भन्ने लाग्थ्यो। जस कारणले गर्दा उनीहरू झारफुकमा जान्थे। झारफुकमा गएर धेरै मान्छे बाँचे पनि सुन्नु भएको छ होला तपाईँले होइन। त्यसको कारण के रहेछ भन्दा मैले तपाईँलाई भनिहालेँ 28 प्रजातिको सर्प, जसमध्ये 21 प्रजातिको सर्पले त टोकेर मान्छे मर्दै मर्दैन हो। त्यस्ता 21 प्रजातिका सर्पले टोक्दा चाहिँ मान्छे बाँचिरहेछन्। अब झारफुक गर्नेलाई पनि के लाग्छ भन्दा मैले त मान्छे बचाइरहेको छु भन्ने लाग्छ, तर उसलाई के चाहिँ थाहा हुँदैन भन्दा सर्पले टोकिराख्दा यो मान्छे चाहिँ अविषालु सर्पले टोकेर मैले बचाएको भन्ने उसलाई चाहिँ थाहा छैन। अब कतिपय अवस्थामा जस्तै सर्पले टोक्यो, विषै नलाग्ने सर्पले टोकेको छ, अब मान्छे चाहिँ डरै डरले हार्ट एट्याक भएर पनि मरिदिन्छ हेर्नुहोस्। अब त्यस्तो खालको जुन मान्छे डरै डरको कारणले गर्दा मर्थे, तिनी मान्छेहरू चाहिँ अब कम्तीमा पनि धामी झाँक्री भएपछि त मेरो उपचार भयो भन्ने हुन्छ उनीहरूलाई, जस कारणले गर्दा उनीहरूको मन ढुक्क हुन्छ र त्यसरी डराएर मर्ने जुन मान्छेहरू थिए उनीहरू चाहिँ नमर्ने भए। बाँकी कुरा त अब अविषालु सर्पले टोक्दाखेरि मर्ने कुरै भएन। अब त्यो बाहेकको तपाईँको जति पनि यो 7वटा विषालु सर्पहरू छ त्यो सर्पले टोक्दाखेरि मान्छेहरू मरेका छन्। त्यही भएर तपाईँले धामी झाँक्री गर्ने ठाउँमा सुन्नुहुन्छ होला 10 जना मान्छेलाई चाहिँ बचायो, एउटा मान्छे चाहिँ के कारणले गर्दा मर्यो भन्ने सुन्नुहुन्छ नि, त्यो भनेको विषालु सर्पको कारणले गर्दा रहेछ भनेर बुझ्नु पर्यो हामीले चाहिँ।
अब जस्तो सर्पले टोकिहाल्यो भने तत्कालै देखा पर्ने लक्षण चाहिँ के हो?
यस्तो हुन्छ, सर्पले टोकिहाल्यो भने सक्दो चाँडो चाहिँ तपाईँ अस्पताल जानुहोस् होइन। अस्पतालमा डाक्टरहरूले लक्षण नदेखिँदै औषधि दिन मिल्दैन। अब म एक दुईटा लक्षणहरूको पनि कुरा गर्छु। तपाईँको चाहिँ जस्तै विषालु सर्पले टोक्या छ भने यो कोब्रा करेतहरू जुन गराई सर्प भन्छ हामीले, गोमन सर्प भन्छ, यो सर्पहरू भनेको न्युरोटक्सिक भेनम भएको सर्पहरू हो, जसले चाहिँ हाम्रो यो नर्भस सिस्टममा दिमागमा चाहिँ असर गर्छ। त्यो नर्भस सिस्टममा असर गर्यो भने तपाईँलाई प्यारालाइसिस हुन्छ। जस्तै मैले यहाँ चिमोट्ने बेला अहिले मलाई चिमोटेको फिल छ हो, तर त्यो नर्भस सिस्टममा अट्याक गरेको भने हाम्रो दिमागले काम गर्न सक्दैन, चिमोटेको पनि हामीलाई थाहा हुँदैन। खाने बेला केही कुरा खा, जस्तै मान्छेले खुर्सानी खाएको देख्नुहुन्छ होला नि, विष लाग्छ कि लागेन भनेर थाहा पाउनलाई खुर्सानी खान दिया हुन्छ। त्यो भनेको खुर्सानी लाएन भने विष लागेको, अर्थात् तपाईँको सिस्टमले काम गरिरहेको छैन, तपाईँको शरीर चाहिँ हलचल गर्न सक्दैन, तपाईँलाई सास फेर्न अत्याधिक गाह्रो हुन्छ। सास फेर्न गाह्रो हुने भनेको रेस्पिरेटरी फेलर भएर पनि मान्छेहरू मर्ने गर्छ सास फेर्न नसकेर होइन। अनि तपाईँको चाहिँ आँखा मान्छेले राम्ररी खोल्न नसक्ने, निद्रा लागेको हुने, ओइ भनेपछि ऊ चाहिँ झस्किने, एकैछिन आँखा खोल्ने, फेरि उसको आँखा चाहिँ बन्द हुने, त्यस्तो खालको आँखै खोल्न नसक्ने खालको लक्षण हुन्छ। यसलाई हामीले टोसिस भन्छौँ टेक्निकल भाषामा। अनि थुकहरू निल्न चाहिँ गाह्रो हुने होइन, त्यस्तो खालको लक्षणहरू चाहिँ देखिन्छ। र मान्छेहरू चाहिँ आफ्नो घाँटीलाई सिधा बनाएर पनि हिँड्न सक्दैन, मान्छेको घाँटी चाहिँ यस्तरी ब्रोकन नेक सिम्टम भन्छ, घाँटी भाँचिएको जस्तो हुने, ठाडो घाँटी गराउन नसक्ने, यस्तो खालको चाहिँ तपाईँको यो न्युरोटक्सिक भेनम अर्थात् एकदम विषालु खालको यो गराई सर्पहरू, गोमन फेटारा सर्पहरूले टोक्दा चाहिँ हुन्छ भने अर्को जुन हरियो काना भन्ने सुन्नुभयो होला तपाईँले, भाइपरहरू, त्यो भाइपरहरूको केसमा चाहिँ टोकेको ठाउँ अत्याधिक मात्रामा सुन्निने है, तपाईँको चाहिँ जस्तै खुट्टामा टोक्यो भने खुट्टा चाहिँ एकदम सुन्निएर चाहिँ ठुलो ठुलो हुने होइन, टोकेको ठाउँमा चाहिँ रातो रातो तपाईँको चाहिँ रगत विभिन्न ठाउँबाट रगतहरू बग्ने, टोकेको ठाउँबाट कन्टिन्युस रगत बग्ने, कहिलेकाहीँ चाहिँ गिजाहरूबाट नै रगत बग्दिन्छ, कहिलेकाहीँ आँखाबाट नै रगत बग्दिन्छ होइन, त्यस्तो खालको लक्षणहरू चाहिँ देखिने गर्छ सर।
जस्तै अब सर्पले टोकिहाल्यो भने सर्प देखे त त्यही अनुसारको उपचार होला, तर सर्पै नदेखेर कहिलेकाहीँ टोकिदिने, केले टोक्यो केले टोक्यो भन्दा भन्दा मान्छेको ज्यान जाने अवस्था हुन्छ।
हजुर,
यो खास हामीले कसरी पहिचान गर्ने?
मैले चाहिँ तपाईँलाई भनिसकेँ, डक्टरले अस्पताल गइसकेपछि उसले चाहिँ तपाईँलाई फेटाएर सर्पले टोके भने पनि औषधि चाहिँ चढाउँदैन। किन चढाउँदैन भन्दा उसले सुरुमा लक्षण हेर्छ तपाईँको, उसले चाहिँ लक्षण हेरिकन विषालु सर्पले टोकेको जुन मैले अघि लक्षण भने आँखा खोल्न गाह्रो हुने, थुक निल्न गाह्रो हुने होइन, घाँटी चाहिँ सिधा गराउन नसक्ने, त्यस्तो खालको लक्षण देख्यो भने उसले आफै औषधि चढाउँछ। त्यो काम चाहिँ डक्टरले गर्छ, हामी आफै चाहिँ डक्टर नबन्ने भन्छु कि मैले चाहिँ।
यो त हामी जस्तो अस्पताल गइसकेपछिको कुरा भयो, जस्तो गाउँमा गाउँघरमा भयो भने सामान्य गाउँको मान्छेले कसरी थाहा पाउनु त?
हजुर, ल यस्तो यस्तो छ, जस्तै तपाईँले चाहिँ सर्पले टोके जस्तो लाग्यो अथवा बिच्छुले टोके आउन सक्छ, जेले पनि टोके आउन सक्छ, त्यति बेला चाहिँ तपाईँले के बुझ्ने भन्दा म अस्पताल गएर 24 घन्टा बचेँ भने मेरो चाहिँ ज्यान बाँच्छ भनेर जनताले बुझ्न पर्यो। जस्तै तपाईँले जति पनि अहिले यो अनलाइन टिभी हेरिरहनु भएको छ उहाँले के बुझ्नु पर्यो भन्दा कुनै पनि तपाईँलाई किराकाटीले सर्पले टोक्या जस्तो लाग्यो भने तपाईँ अस्पताल चाहिँ चाँडोभन्दा चाँडो गइदिनुहोस्। किन गइदिनुहोस् भन्दा तपाईँलाई अस्पताल जम्मा 24 घन्टा राख्छ। 24 घन्टामा तपाईँको शरीरमा चाहिँ कुनै पनि विष चढेको लक्षण देखिएन भने डाक्टरले तपाईँलाई 24 घन्टाभित्र रिफर गरिदिइहाल्छ होइन, तपाईँलाई छाडिदिइहाल्छ क्या, डिस्चार्ज गरिदिन्छ। अब डिस्चार्ज चाहिँ गरिदिने भइसकेपछि तपाईँको ज्यान त बच्यो नि त, सतर्क भएपछि ज्यान त बच्दो रहेछ। त्यही भएर तपाईँहरू घरमा बसिकन मलाई कति बेला विषालु सर्पको लक्षण देखिन्छ भनेर चाहिँ नबस्नुहोस्, तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो अस्पताल कुदिहाल्नुहोस्। कस्तो अस्पताल जानुहोस् भन्दाखेरि क्लिनिकमा गएर चाहिँ हुँदैन, क्लिनिकमा गएर सिटामल खाएर चाहिँ यसको औषधि हुँदैन। तपाईँहरू चाहिँ जिल्ला सरकारी अस्पताल अथवा सर्पदंश उपचार केन्द्र भनेर खोले हुन्छ। जस्तै हाम्रो यहाँको हकमा चाहिँ एउटा लमै अस्पताल छ होइन, जिल्ला अस्पताल। अर्को भनेको तपाईँको त्यहाँ गढवामा सर्पदंश उपचार केन्द्र भनेर छ, त्यस्तो ठाउँमा चाहिँ जान पर्यो।
गढवामा छ। हो।
तपाईँलाई शङ्का लाग्दा बित्तिकै जान पर्यो, समय वेस्ट नगरिकन जान पर्यो।
अब सर्प सम्बन्धी कतिपय कुराहरू पाठ्यक्रमको मा लेखिएका कुराहरूले पनि अलिक गलत कुरा भन्नुभयो। यो कुराहरू स्थानीय करिकुलममा अथवा स्थानीय पाठ्यक्रममा विभिन्न सरकारहरूको अहिले हामी पालिकाहरू देख्छौँ, विभिन्न पालिकाहरूमा हामीले स्थानीय पाठ्यक्रमहरू पनि बनाइराखेका हुन्छौँ। जस्तो पछिल्लो समयमा अलिकति तपाईँले जनचेतनाको अभावसँगै हामीले विद्यार्थी जीवनमा हेल्थमा कुनै न कुनै कुरामा हामीले पढेको कुराहरू गलत छ भन्ने कुरा मनसाय तपाईँको मैले बुझेँ। अब यसलाई राम्रो सही चेतना दिनको लागि स्थानीय तहहरूले आफ्नो लोकल पाठ्यक्रममा अथवा करिकुलममा समावेश गर्नुपर्छ भन्ने कुरा उठिरहँदा तपाईँहरू यसमा लाग्नु भएको छ कि नै?
यस्तो छ, हामीले चाहिँ विभिन्न पालिकाहरूमा समन्वयन गरिकन कार्यक्रम गरिरहेको हुन्छौँ, जनचेतनामूलक कार्यक्रमहरू होइन। हामीले चाहिँ अब अघिल्लो वर्ष पनि घोराई उपनगरपालिकाको सहयोगमा, डिभिजन वन कार्यालयको सहयोगमा हामीले चाहिँ कार्यक्रम गऱ्यौँ होइन। नगर प्रहरीले नै हामीले चाहिँ सर्प छोप्ने तालिमहरू दियौँ। अब त्यो पनि भनिरहेको छ, हामीले चाहिँ पाठ्यक्रममा पनि यो कुरा चाहिँ समावेश गर्न पर्छ है भनेर हामीले झकझकाउने काम नगरेको चाहिँ होइन। अब त्यो कुरा हामीले गर्छौँ, तर उहाँहरूको प्रायोरिटीमा चाहिँ यो सायद पर्दैन होला होइन। जुन चाहिँ अब वन्यजन्तु तपाईँले सुन्नुहुन्छ होला, बाघको आक्रमणबाट मान्छे मऱ्यो भन्ने सुन्नुहुन्छ, त्यो भनेको तपाईँको वर्षमा एउटा मान्छे मऱ्यो भने कत्रो ठुलो न्युज बन्छ। तर दाङ जिल्लाको कुरा गर्नुहुन्छ भने अघिल्लो वर्ष मात्र 10 जनाभन्दा बढी मान्छे मरेको छ। 10-10 जना मान्छे मर्दा चाहिँ न्युज नबन्ने, अथवा न्युज बन्यो भने पनि सरकारवालाको चाहिँ ध्यान नहुने। तर यो ठुलो खालको वन्यजन्तुहरूबाट कुनै दुर्घटनाहरू भयो भने चाहिँ त्यति बेला चाहिँ एकदम फोकसमा राख्ने होइन, त्यो खालको चाहिँ हाम्रो सिस्टम छ। हामीले चाहिँ आफ्नो तर्फबाट प्रयास गरिरहेछौँ पाठ्यक्रममा समावेश गर्ने भनेर। किन भन्दा नेपालमा कुनै पनि वन्यजन्तुबाट सबभन्दा बढी चाहिँ तपाईँको मान्छे मर्छ भने त्यो सर्पको कारणले गर्दा हो। त्यही भएर यो कुरालाई चाहिँ हाम्रो स्थानीय पाठ्यक्रममा राख्नै पर्छ। त्यसको लागि हामीले चाहिँ पहल गर्दै आइरहेका थियौँ र आज यस टेलिभिजन मार्फत पनि हामीले चाहिँ फेरि पनि यो कुरा चाहिँ आज राख्न चाहन्छौँ कि यो कुरा चाहिँ हामीले कम्तीमा पनि यो पढ्ने विद्यार्थी कम्तीमा पनि आधारभूत जुन शिक्षा हुन्छ त्यसमा चाहिँ यो सर्पदंश सम्बन्धी पनि विद्यार्थीहरूलाई पढाइनुपर्छ। किन भन्दा सर्पदंश सम्बन्धी जनचेतना एकदम नै कम छ है, एकदम नै कम छ। हामीले चाहिँ कुनै पनि ठाउँमा गएर कार्यक्रम गर्ने बेला चाहिँ मान्छेहरूलाई सर्प भनेको सबै विषालु भन्ने लागिरहेको हुन्छ, सर्पले टोक्दा के गर्ने के नगर्ने भन्ने कुराहरू ट्याक्कै उल्टै बुझिरहेको हुन्छन् उनीहरूले होइन। सर्पको टोकाइबाट कसरी बस्ने भन्ने कुरा पनि थाहा हुँदैन उनीहरूलाई। तर दिनदिनै चाहिँ उनको घरमा जब बर्खा लाग्छ, जब गर्मी सुरु हुन्छ, सर्प चाहिँ देखिन्छ। त्यही भएर यो कुरा चाहिँ हाम्रो घरसँग सम्बन्धित छ, हाम्रो घर जग्गासँग सर्प पनि सँगसँगै बस्दा आउने भएको हुनाले हामीले यसलाई चाहिँ पाठ्यक्रममा समावेश गर्नुपर्छ।
यो सर्पहरू मौसम अनुसार देखा पर्छ होइन?
यस्तो हुन्छ सर, सर्पहरू भनेको चाहिँ कोल्ड ब्लडेड एनिमल भन्छौँ। यिनीहरू चाहिँ शीत निद्रामा जान्छ के जाडो लाग्यो भने, अनि एकदम धेरै जाडो भयो भने उनीहरूको रगत पनि अब बग्न छाड्छ। जस्तै तपाईँले चाहिँ पानीलाई फ्रिजमा हाल्नुभयो भने आइस भन्छ नि, त्यस्तै उनीहरूको रगत चाहिँ एकदम चिसो भयो भने जम्न थाल्छ, जस कारणले गर्दा उनीहरू बाँच्न सक्दैनन्। त्यही भएर एकदम चिसोबाट बच्नको लागि उनीहरू चाहिँ जाडोमा चाहिँ अब माटो मुनि गएर बस्छन् न्यानो पाउनको लागि। एकदम गर्मी भयो भने पनि माटो मुनि गएर बस्छन्, त्यो चाहिँ चिसो पाउनको लागि। कि माटो मुनि चाहिँ गर्मीको बेला चिसो हुन्छ, अब तातोको बेला चाहिँ चिसो हुने भइहाल्यो, चिसोको बेला तातो हुने भइहाल्यो होइन। त्यही भएर चाहिँ उनीहरू चाहिँ अलराउन्डर सिजन चाहिँ देखिँदैन। धेरै जसो देखिने भनेको चाहिँ जब बर्खा सुरु हुन्छ, पानी पर्न थाल्छ, अब चैत वैशाखबाट एक दुईचोटि पानी पऱ्यो भने उनीहरूको जब दुलामा पानी पस्छ त्यसपछि उनीहरूले अब चाहिँ पानी पस्यो है भन्ने थाहा पाउँछन्, त्यसपछि उनीहरू चाहिँ शिकार गर्न निस्किन थाल्छन् सर। त्यही भएर धेरै जसो सर्पहरू चाहिँ यो चैत लागेपछि देखिन थाल्छ।
बर्खायाममा अलिक बढी हो।
बर्खायामभरि चाहिँ एकदम बढी मात्रामा हुन्छ र चिसो लाग्न थालेपछि बिस्तारै कम हुँदै जान्छ, कल्प पस्न थाल्छन् सर।
तपाईँहरूले विभिन्न विद्यालयमा गएर यो सम्बन्धी चेतना फैलाउनु भएको छ?
हामीले दाङ जिल्लामा मात्रै 5000 भन्दा बढी विद्यार्थीलाई बेनिफिट गराइसकेका छौँ, सर्पदंश सम्बन्धी जनचेतना दिइसकेका छौँ। अब हामीले चाहिँ अघिल्लो वर्ष मात्र 2024मा भनौँ, 2024मा 2 वर्ष अगाडि हामीले सर्प महोत्सव पनि गराएको थियौँ। दाङको चाहिँ तपाईँको तुलसीपुर 7 त्यहाँ राप्ती पिस पार्कमा चाहिँ हामीले सर्प महोत्सव पनि 3 दिने कार्यक्रम मनाएको थियौँ। त्यति बेला पनि हामीले चाहिँ लगभग 3-4 हजार जना मान्छेहरू जो जो त्यहाँ उपस्थित भए आउन सक्नुभयो, उहाँहरूलाई चाहिँ सर्पदंशबाट कसरी बच्ने, सर्प भनेको के हो, सर्पको टोकेबाट कसरी बच्ने होइन, सर्पले टोक्यो भने के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ हामीले त्यसरी पनि महोत्सवै तपाईँको मनाएर पनि हामीले चाहिँ मान्छेहरूलाई जागरुक बनाइरहेछौँ। र उद्योग वाणिज्य सङ्घले अघिल्लो वर्ष मात्र यहाँ गरेको कार्यक्रममा पनि जुन यहाँ मेला भएको थियो त्यति बेला पनि हामीले चाहिँ हामी संरक्षणका लागि काम गर्छौँ संस्थाको प्रतिनिधित्व गरेर यहाँ चाहिँ हामीले स्टल राखेर सर्प नै मान्छेहरूलाई चाहिँ देखाएर सर्पले टोक्दा के गर्ने के नगर्ने सबै कुराहरू चाहिँ हामीले जहाँ जहाँ पोसिबल छ त्यहाँ चाहिँ हामीले छाडेको छैनौँ सर।
अहिले दाङ जिल्लामा कति हुनुहुन्छ सर्प उद्धारकर्ता?
दाङ जिल्लामा कुरा गर्न पर्दा दाङ जिल्लाको हापुरेमा चाहिँ सन्दीप ओली भन्ने सर हुनुहुन्छ। उहाँ चाहिँ हामी संरक्षणका लागि काम गर्छौँ भन्ने संस्थाको निवर्तमान अध्यक्ष पनि हो। त्यसपछि घोराई क्षेत्रमा चाहिँ कुलदीप नेउपाने भन्ने एउटा पत्रकार पनि हुनुहुन्छ। उहाँ पनि अब मसँग हिँड्दा हिँड्दै उहाँले पनि सर्प मजाले म नभए बेला चाहिँ उहाँले हेर्नुहुन्छ घोराई क्षेत्र चाहिँ। त्यसपछि वन कार्यालय पनि खबर गर्नु पनि वन कार्यालयको कर्मचारीहरूले पनि गर्नुहुन्छ। लमैको हकको कुरा गर्नुहुन्छ भने लमैको हकमा चाहिँ अहिले भर्खरै हाम्रो शिवु खनाल भन्ने पत्रकारज्यू हुनुहुन्छ, उहाँले पनि अहिले चाहिँ काम सुरु गर्नुभएको छ। उहाँले पनि हामीले अघिल्लो बेला चाहिँ जुन मेला लागेको थियो यहाँ महोत्सवमा त्यति बेला चाहिँ उहाँ हामीसँग घुलमिल हुँदाहुँदै उहाँले पनि लगभग सर्प छोप्न सिकिसक्नु भएको छ। अहिले चाहिँ उहाँले व्यापक रूपमा लमाई क्षेत्रमा देउखरी भ्यालीमा चाहिँ सर्प उद्धार गर्दै आइरहनु भएको छ। त्यो बाहेक
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अहिले पछिल्लो समयमा सर्प उद्धार सम्बन्धी कुनै तालिमहरू आयोजना गर्नु भएको छ? अझ यसले त व्यापक बनाउनु पर्यो।
यस्तो छ, हाम्रो चाहिँ WWFC Nepal भन्ने फेसबुक पेज छ। त्यो पेजमा चाहिँ हामीले कुनै पनि कार्यक्रमहरू गर्न पर्यो भने हामीले नोटिसहरू हाल्छौँ होइन। जस्तै तपाईँहरूले पनि यदि सर्प सम्बन्धी सर्प छोप्ने स्नेक रेस्क्युको सर्प उद्धारको तालिम लिन चाहनुहुन्छ अथवा सर्प सम्बन्धी जनचेतनामूलक कार्यक्रमबाट लाभान्वित हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले WWFC Nepal भन्ने फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोला। त्यहाँ चाहिँ हामीले अपडेटहरू राखिरहेको हुन्छौँ। त्यो बाहेकको अब मैले नम्बर पनि छाडिदिन्छु यहाँ, त्यो नम्बरमा कल गरेर पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। 98 62 41 50 55 भन्ने एउटा नम्बर छ। अर्को चाहिँ 98 12 87 72 72 भन्ने हाम्रो संस्थाको दुईटा नम्बरहरू छ। त्यो नम्बरमा सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ हामीले सर्प उद्धार तथा सर्पदंश व्यवस्थापन सम्बन्धी तालिमहरू चाहिँ दिँदै आइरहेका छौँ। त्यहाँ सम्पर्क गर्नुभयो भने हामीले चाहिँ तपाईँहरूलाई फलोअप गर्छौँ।
जाँदा जाँदै अब मैले केही कुरा सोध्न बिर्सेको, तपाईँलाई भनौँ भनौँ लागेको छ भने?
सर्वप्रथम त धेरै धेरै धन्यवाद यो कार्यक्रममा बोलाइदिनु भयो होइन। कम्तीमा पनि यो अनलाइन टिभी हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँले चाहिँ सर्पदंशबाट कसरी बच्ने भन्ने कुराहरू केही न केही सर्पले टोक्यो भने चाहिँ कहाँ जाने भन्ने कुराहरू चाहिँ सिक्नुभयो होला। धेरै सर्पहरू अविषालु छन् भन्ने पनि सिक्नुभयो होला होइन। अब तपाईँले चाहिँ घरको वरपर सर्प देख्यो भने चाहिँ नमार्नु होला, किन भन्दा मार्न जाने बेला पनि कतिपय सर्पदंशको घटनाहरू हुन्छ। त्यही भएर मार्न चाहिँ नगइदिनु होला। नजिकको स्थानीय सर्प उद्धारकर्ता अथवा वन कार्यालयलाई चाहिँ फोन हान्नु होला, उहाँहरू आएर चाहिँ सकुशल रूपमा चाहिँ सर्प उद्धार गरिदिनुहुन्छ। अनि तपाईँहरूले चाहिँ सर्प उद्धारको लागि फोन हानिसकेपछि चाहिँ सर्पलाई अलिकति टाढाबाट, नजिक चाहिँ नजानु होला, हल्का टाढाबाट चाहिँ तपाईँले मजाले सर्पलाई चाहिँ हेरिदिनु होला, ताकि त्यो सर्प चाहिँ मान्छे सर्प उद्धारकर्ता सर्प छोप्न जाने बेला चाहिँ उसले चाहिँ ट्याक्क त्यो ठाउँबाट सर्प निकाल्न सकोस्, जस कारणले गर्दा तपाईँलाई पनि ढुक्क होस्। जस्तै मान्छेले चाहिँ सर्प छोप्न बोलायो तर सर्प हरायो भने त मान्छेलाई रातभरि ढुकचुक ढुकचुक हुन्छ, यो सर्प चाहिँ कहाँ गयो, रुमभित्र कहाँ हरायो भन्ने हुन्छ। त्यही भएर सर्पलाई चाहिँ कम्तीमा पनि हेरेर बोलाइदिनु होला। र मट्टीतेलहरू छर्किने होइन, अनि तपाईँको चाहिँ यो लाइटहरू बाल के अरे यो धुपबत्ती गर्ने त्यस्तो कामहरू नगर्नु होला। नजिक गएर चाहिँ मट्टीतेल छर्किने बेला, तपाईँको धुपबत्ती गर्ने बेला चाहिँ कहिलेकाहीँ सर्पले झ्याप्प टोकेर पनि मान्छेहरू मर्न सक्छन्, त्यस्तो कामहरू चाहिँ नगरिदिनु होला। र सर्पदंशको केसमा चाहिँ मैले भने जस्तै चाँडोभन्दा चाँडो सरकारी अस्पतालमा पुग्नु होला। र सर्प घरमा नआउनको लागि चाहिँ घरमा मुसाको खेती चाहिँ नगर्नु होला है।
मुसा भयो भने सर्प अत्याधिक आउँछ।
तब कस्तो भन्दा सर्प हाम्रो घरको वरपर किन देखिने भन्दा उसको आहारा भएको कारणले गर्दा, नत्र मान्छेलाई खान त आउने होइन। मान्छेलाई त जानेर होइन कि नजानेर चाहिँ टोक्ने हो कि। जस्तै तपाईँ हिँडिरहनु भएको छ, सर्प अगाडिबाट पास भयो, तपाईँले सर्पलाई कुल्चिनु भयो, अब उसलाई के लाग्छ, यसले त मलाई कुल्च्यो पिट्यो भन्ने लाग्छ, त्यही भएर उसले चाहिँ प्रतिक्रियाको रूपमा चाहिँ उसले चाहिँ टोक्ने हो कि। खासमा सर्पदंश भनेको खासमा दुर्घटना हो। दुर्घटना भनेको कति बेला हुन्छ हामीले चाहिँ ध्यान दिएनौँ, हाम्रो लापरवाही भयो भने हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ घाँस दाउरा गर्ने बेला एकदम ख्याल गर्न पर्यो, सर्प हुन सक्छ हो। तपाईँले दाउराको चाप लगाउनु भएको छ, त्यो दाउरा निकाल्ने बेला तल सर्प लुक्न सकेको हुन्छ, त्यति बेला नि एकदम सावधानी हुन पर्यो, हातमा पन्जा लाउन पर्यो। रातितिर हिँड्ने बेला ठुला ठुला जुत्ता लाउन पर्यो, बुट लाउन पर्यो, टर्च लाइटको प्रयोग गर्न पर्यो र सुत्ने बेला चाहिँ तपाईँले झुल्लाएर सुत्नुभयो भने अब रातितिर तपाईँको ओछ्यानमा आएर टोक्न सक्ने सर्पहरूबाट चाहिँ तपाईँहरू बच्न सक्नुहुन्छ। यति नै गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सर्पदंश पनि हुँदैन, दुर्घटनाबाट बच्नुभयो र सर्प सम्बन्धी चाहिँ केही न केही जानकारी पायो भने तपाईँहरूले अरूलाई पनि सिकाउन सक्नुभयो।
यो जस्तो सर्प चाहिँ मान्छे देखेपछि आफूलाई खतराको महसुस गर्यो भने बल्ल रिसाउँछ होइन?
हजुर, त्यही नै हो। कुनै पनि प्राणीले चाहिँ यत्तिकै चाहिँ अट्याक गर्दैन। हेर्नुहोस्, जस्तो बाघले चाहिँ हामीलाई अट्याक किन गर्न सक्छ भन्दा उसले खान सक्छ नि त, हाम्रो मासु त खान्छ बाघले होइन, यति पायो भने। अब सर्पले त हाम्रो मासु खाने होइन, उसलाई त हामीसँग केही मतलबै छैन होइन, ऊ खासमा आफ्नो शिकार खोज्न आउँछ। त्यो शिकार खोज्न आए बेला हामीले उसलाई जान वा अन्जानमा चलायौँ, जिस्कायौँ, कुल्च्यौँ अथवा उसलाई चाहिँ डरको महसुस गरायो भने बल्ल भए चाहिँ प्रतिक्रियाको रूपमा चाहिँ टोक्ने हो सर, नत्र यत्तिकै चाहिँ सर्पले यो मान्छे मेरो दुश्मन हो भनेर मान्छेलाई कहिले पनि टोक्दैन।
आफ्नो सुरक्षाको लागि उसले आत्मरक्षाको लागि टोक्न सक्छ।
हो, आफ्नो आत्मरक्षाको लागि चाहिँ टोक्ने गर्छ। हजुर,
आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म कार्यक्रम समय सन्दर्भमा सर्पदंश सम्बन्धी केही कुराको लागि जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
फेरि पनि धेरै धेरै धन्यवाद। म यो अनलाइन टिभीमा आएर केही न केही आफूले जानेको कुरा, मैले विगत 9 वर्षदेखि गर्दै आएको कुरा चाहिँ यहाँ छोटो मिठो राख्न पाएँ, त्यसको लागि म धेरै आभारी छु। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। कार्यक्रम समय सन्दर्भमा आज हामीले सर्प उद्धारकर्ता तथा अनुसन्धानकर्ता, हामी संरक्षणका लागि काम गर्छौँ संस्थाका अध्यक्ष वसन्त सुवेदीसँग सर्पदंश सम्बन्धी कुराकानी गर्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया पठाउन नभुल्नुहोला। कार्यक्रम समय सन्दर्भमा हामी विविध विषयमा समसामयिक क्षेत्रमा समसामयिक विषय विज्ञहरूसँग कुराकानी गर्नेछौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र सुझाव तपाईँले हामीलाई दिनुहोला। www.sidhapatraonline.com login गरेर जुनसुकै समयमा सुन्न र हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म मानव राणा पनि बिदा चाहन्छु। नमस्कार।